व्यवहार सुशीला कार्की हो, मबाट केही हुँदैन निर्वाचन बाहेक। निर्वाचन जुन सरकारको पनि म्यान्डेट हो, त्यो बाई डिफल्ट हो, तिमीले भनिराख्नै पर्दैन। आन्दोलनपछि तिमी चुनाव गर्न आएको, आन्दोलनपछि देशलाई निकास दिने कि तिमीले चुनाव गराउने? तिमीलाई लाज लाग्दैन बुढी? आमा भनेर सुरुमा त ओहो बिचरा बुढी अब के भन्नु भनेर म सुरुमा प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि पहिलोचोटि भेट्दाखेरि यस्तो बुढी मान्छे देखेँ, अब माया लागेर अरू त थर्काएर आउँथ्यो भनेर मलाई भन्थे मेरो जेनजी साथीहरूले। म त हेर्दै माया लाग्यो आमा। म एकदम नम्र भएर सोधेँ, गर्नु पऱ्यो नि त हजुर, यो त भएन त यस्तो तरिकामा त भनेर भने। हुँदैन हुँदैन भयो त पारा, अनि के को लागि आयो त तिमी? किन जलेछ सिंहदरबार? फ्रस्ट्रेसनले जलेको होइन? किन जल्यो न्यायालय? किन जल्यो सर्वोच्च? किन मरे यति? किन घाइते भए? अङ्गभङ्ग किन भए? घाइते भाइलाई भेटेको थिएँ मैले, उहाँको यो घाँटी तलबाट ज्यान चल्दैन। सोच्नु त ल, भर्खरको युवा के के गर्छु सोचला, पढेर लेखेर यो गर्छु, डक्टर बन्छु, त्यो बन्छु होला, भोलिपल्टदेखि टोइलेट पनि अर्काले लगिदिनु पर्ने। त्यस्तो इन्डिपेन्डेन्ट मान्छे, आफै सब गर्छु, म संसारलाई आफ्नो खुट्टामा राख्छु भन्ने मान्छेको भोलिबाट हात खुट्टा केही नचल्न थालेपछि त्यो जस्तो दुःखदायी कुरा के होला? तपाईँले यो मर्मलाई मार्नु भएको छ, तपाईँले गुमराह पार्नु भएको छ, तपाईँ धोकेबाज हो, तपाईँ कामचोर हो, तपाईँलाई निर्वाचन गराउनलाई बोलाएको हो। तपाईँ हेर्नु, म त बोल्दा बोल्दा नि रिस उठ्छ, सम्झिँदा नि रिस उठ्छ हो। तपाईँ सक्नुहुन्न भने तपाईँ सक्नुहुन्न, त्यो त अब एक हिसाबले इस्टाब्लिस नै भइसक्यो। तपाईँ छोडिदिनुहोस्, सर्वसहमतिमा सरकार हामी बनाउँछौँ, जुन सरकारले संविधान संशोधन पनि गर्छ, देशलाई निकास पनि दिन्छ, देशमा समृद्धि पनि आउँछ, देशवासी खुसी सुखी र धनी हुन्छन्। त्यसमा ढुक्क हुनुहोस्, तपाईँ छोडिदिनुहोस्।